राष्ट्रपति चुनावका लागि आज मतदाता नामावली प्रकाशन, शीर्ष नेताहरूको दौडधुप। प्रचण्डलाई रोक्न एकपछि अर्का नेतालाई ओलीको राष्ट्रपतिको प्रस्ताव। एमालेसँग तत्काल एकताको सम्भावना नभएको एकीकृत समाजवादीको निष्कर्ष। प्रधानमन्त्री भइसकेको मान्छे जोसुकै भए पनि राष्ट्रपति बन्न नहुने सुभाष नेमाङको भनाई। प्रधानमन्त्री प्रचण्ड दोहा जाने तयारीमा, सांसद भण्डारीको स्वास्थ्य अवस्थामा सुधार हुँदै काममा लगाइदिने बहानामा युवतीलाई भारतमा लगेर बेच्ने दाङका दुईजना पक्राउ। सहकर्मी हत्यामा संलग्न सशस्त्र प्रहरी जवानलाई जन्मकैदको सजाय। प्रहरी प्रशासनले दुःख दिएको सुनचाँदी व्यवसायीको गुनासो। सन्दीपको शानदार कमब्याक, नेपालको क्लिन स्वीपका हिरो बन्दै डाक्टर सन्दुक रुइतलाई बहराइनमा ईशा अवार्ड प्रदान गरियो। अमेरिकासँगको आणविक सन्धि तोडेको रुसी राष्ट्रपति पुटिनको घोषणा। दर्शकबिन नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज फागुन 10 गते बुधबार। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था, राष्ट्रपतिको लागि शीर्ष नेताहरूको दौडधुपसँगै नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरिका अपडेटहरू लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। राष्ट्रपति चुनावका लागि आज मतदाता नामावली प्रकाशनको प्रसङ्गबाट। राष्ट्रपति चुनावका लागि निर्वाचन आयोगले आज मतदाता नामावली प्रकाशन गर्दैछ। नयाँ बानेश्वरमा रहेको संसद भवन परिसरमा स्थापना गरिएको निर्वाचन अधिकृतको कार्यालयले आज मतदाता नामावली प्रकाशन गर्नेछ। आयोगले संघीय संसद र प्रदेशसभा सचिवालयबाट कायम रहेका सदस्यको सूची मागेर मतदाता नामावली तयार पारेको निर्वाचन अधिकृत महेश शर्मा पौडेलले जानकारी दिएका छन्। नामावली प्रकाशनपछि दाबी विरोध गर्ने तथा नाम सच्याउन 2 दिनको समय दिइनेछ। आउँदो 25 गते राष्ट्रपति चयनका लागि मतदान हुँदैछ। मतदानका लागि आउँदो 13 गते शनिबार मनोनयन दर्ता हुनेछ। राष्ट्रपतिको चुनावमा संघीय संसदको दुवै सदन, राष्ट्रिय सभा र प्रतिनिधि सभा सदस्य तथा 7वटै प्रदेशका प्रदेशसभा सदस्य मतदाता हुने कानुनी व्यवस्था रहेको छ। संघीय संसद अन्तर्गत प्रतिनिधि सभामा 275 र राष्ट्रिय सभामा 59 तथा प्रदेश सभामा 550 मतदाता रहेका छन्। आयोगले 2068 को जनगणनाकै मतभारका आधारमा राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव गर्ने निर्णय गरेको छ। संघीय संसदका सदस्यको मतभार 79 र प्रदेशसभा संसदको मतभार 48 हुनेछ। उपराष्ट्रपतिका लागि चैत 3 गते चुनाव हुने तालिका रहेको छ। राष्ट्रपति पदका लागि उम्मेदवारी दर्ता गर्न 3 दिन मात्रै बाँकी रहँदा शीर्ष नेताहरूको दौडधुप भने बढेको छ। संसदको ठूलो दल नेपाली काङ्ग्रेस, दोस्रो दल नेकपा एमाले सहित एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीबाट राष्ट्रपतिको उम्मेद्वार बन्न सक्ने गरी चर्चा र छलफल अगाडि बढेको छ। सत्ताको नेतृत्व गरिरहेको माओवादीले राष्ट्रपतिमा राष्ट्रिय सहमति हुनुपर्ने बताउँदै आएको छ। काङ्ग्रेस भने विगतको 5 दलीय गठबन्धन बिउताएर राष्ट्रपति आफूले लिने प्रयासरतमा रहेको छ। एमाले राष्ट्रपतिका विषयमा आधिकारिक उम्मेद्वार अगाडि सारेको छैन। गएको पुस 10 गते एमाले र माओवादी केन्द्रका शीर्ष नेताबीच भएको भद्र सहमतिमा प्रधानमन्त्री माओवादी केन्द्रलाई र राष्ट्रपति एमालेलाई दिने समझदारी भएको एमाले नेताहरूको दाबी रहेको छ। एमालेलाई सभामुख पद दिइसकेका कारण शक्ति सन्तुलनका हिसाबले पनि अब राष्ट्रपतिमा एमाले बाहेकको शक्तिलाई महत्त्व दिनुपर्ने पक्षमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड देखिएका छन्। एमालेकै नेता राष्ट्रपति हुने अवस्था नदेखेपछि अध्यक्ष केपी शर्मा ओलीले विभिन्न विकल्पमा छलफललाई अगाडि बढाएका छन्। उनले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई भेटेर राष्ट्रपतिमा प्रस्ताव गरेका छन्। त्यस्तै लोसपाका अध्यक्ष महन्त ठाकुरले पनि दावेदारी सहित छलफल थालेका छन्। भावी राष्ट्रपति कसलाई बनाउने भन्नेमा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्ड निर्णायक अवस्थामा रहेका छन्। यसैले काङ्ग्रेस, एमाले लगायतका दलले राष्ट्रपतिमा सहयोग गर्न प्रचण्डलाई आग्रह गर्दै आएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीको दोस्रो कार्यकाल आउँदो 28 गते सकिने भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूले नेकपा एमालेसँग तत्काल एकता सम्भव नरहेको बताएका छन्। सम्मानित नेता झलनाथ खनालले पार्टी समाहित गरेर कुनै पद नलिने जानकारी दिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादीलाई एमालेमा समाहित गरे सो पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपति बनाउने प्रस्ताव गरेको सार्वजनिक भएको थियो, तर खनालले त्यो सम्भव नरहेको स्पष्ट पारेका छन्। अहिले कसैसँग मिल्ने सम्भावना 0% पनि छैन।
खनालले भने, स्वतन्त्र सार्वभौम हाम्रो दल समाजवादी क्रान्ति रूपान्तरणको दिशामा अगाडि बढेको छ, कोहीसँग मिल्न सक्दैन। एमाले अध्यक्ष केपी शर्मा ओलीले मिलेर जान गरेको प्रस्तावबारे पार्टीलाई जानकारी नभएको उनले जानकारी दिएका छन्। कहाँ कोसँग के का लागि भेट भएको हो, पदका लागि पार्टीलाई बेचबिखन गर्ने खनालले उल्टै प्रश्न गरेका छन्। राष्ट्रपति चुनावको परिदृश्य अझै प्रष्ट नभएको उनको भनाइरहेको छ। अध्यक्ष नेपालले आफूले पार्टी एकताबारे केही नसोचेको बताएका थिए। अहिले बजारमा हल्लाहरू धेरै रहेका छन्, यस सन्दर्भमा कुनै टुङ्गो लागेको छैन। 9 फागुनमा दाङ पुगेका उनले भनेका थिए, चाहना राख्ने कुरा बेग्लै हो, मैले नै आफूले के गर्ने सोचिरहेको छैन। हाम्रो पार्टीले पनि के गर्ने भन्ने कुरा निर्णय गरिसकेको छैन। पार्टीको धारणा के छ भन्दाखेरि पावर सेयरिङमा हाम्रो पार्टीको भूमिका हुनुपर्दछ। आइतबार 6 फागुनमा एमाले अध्यक्ष केपी शर्मा ओली र समाजवादीका अध्यक्ष नेपालबीच वार्ता भएको थियो। त्यसबेला ओलीले पार्टी समाहित गर्न तयार भई राष्ट्रपति उम्मेद्वार बनाउने प्रस्ताव गरेका थिए। एमाले उपाध्यक्ष सुभाष नेमाङले प्रधानमन्त्री भइसकेको व्यक्ति राष्ट्रपति बन्न नहुने बताएका छन्। एमाले उपाध्यक्ष नेमाङले कार्यकारी पदमा पुगेको व्यक्ति राष्ट्रपति बन्न नमिल्ने तर्क दिएका छन्। मैले कोही व्यक्ति विशेषलाई भन्न खोजेको होइन। शेरबहादुर देउवा, केपी शर्मा ओली, माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई जो कोही भए पनि राष्ट्रपति बन्न मिल्दैन। उनले भने, कार्यकारी अधिकार लिएर काम गरेको व्यक्ति आलंकारिक पदमा बस्दा समस्या हुन सक्छ। छिमेकी देश भारतमा समेत प्रधानमन्त्री भइसकेको कोही पनि व्यक्ति राष्ट्रपति बनेका छैनन्। प्रधानमन्त्री बनेको व्यक्ति राष्ट्रपति बनेमा नेताहरू पद पाएपछि जहाँ पनि बस्न तयार हुन्छन् भन्ने आरोप लागेको उनको तर्क रहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपतिको लागि प्रस्ताव राखेको भन्ने विषय गलत रहेको उनको दाबी रहेको छ। दुईजनाबीच अन्य विषयमा छलफल भइरहनु स्वाभाविक कुरा हो, तर हाम्रो अध्यक्षले राष्ट्रपति बन्न प्रस्ताव राख्नु भएको छैन नेमाङले भने। दुई पार्टीको एकता, सत्ता गठबन्धन बलियो बनाउने र उहाँलाई गठबन्धनमा ल्याउने विषयमा छलफल भएको उनको दाबी रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड फागुन 19 गते कतारको राजधानी दोहा जाने तयारीमा रहेका छन्। अल्प विकसित राष्ट्रहरूको सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड दोहा जाने तयारीमा रहेको उनको सचिवालयका एक सदस्यले जानकारी दिएका छन्। अल्प विकसित राष्ट्रहरूको सम्मेलन मार्च 5 देखि 9 तारिक अर्थात् फागुन 21 देखि 25 गतेसम्म आयोजना हुँदैछ। सम्मेलनमा अल्प विकसित राष्ट्रका सरकार एवं राष्ट्र प्रमुखहरू सहभागी हुने बताइएको छ। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म अहिलेसम्म दोहा जाने नै भन्ने रहेको छ, तर राष्ट्रपतिको निर्वाचन नजिक भएकाले परिस्थिति कस्तो बन्छ त्यसमा डिपेन्ड गर्छ। प्रधानमन्त्री प्रचण्डको सचिवालयका एक सदस्यले जानकारी दिएका हुन्। राष्ट्रपतिको निर्वाचन फागुन 25 गते हुने तय भएको छ। प्रधानमन्त्री प्रचण्ड 19 गते दोहा गएर 22 गते नै स्वदेश फर्कने तयारीमा रहेको स्रोतले जानकारी दिएको छ। गत पुस 10 गते प्रधानमन्त्री बनेपछि प्रचण्डको यो पहिलो विदेश भ्रमण हुने बताइएको छ। आगलागीमा घाइते भई उपचाररत नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीको स्वास्थ्यमा क्रमशः सुधार हुँदै गएको छ। नेसनल बर्न सेन्टर नवी मुम्बईमा भण्डारीको उपचारमा संलग्न डाक्टर अमोल मात्रेका अनुसार एन्टिबायोटिक थपपछि इन्फेक्सनको मात्रा कम हुँदै गएको छ। उनका अनुसार 5 लिटर अक्सिजनमा मात्र राखिने भनिए तापनि हाल प्रेसर मास्कमा 8 लिटरमै राखिएको छ भने पारामिटरहरू नर्मल रहेको बताइएको छ। पछिल्लो समयमा भण्डारी बोल्न पनि थालेका छन्। डाक्टरसँग परामर्श लिइरहँदा मेरो आवाज सुनेर योगराज यता आऊ उता आऊ भनी बोलाउनु भयो। यहाँ मसँग आएर बस, मेरो मास्क हटाउन लगाऊ, हात खुट्टाको पट्टी हटाउन लगाऊ भन्नुभयो। मुम्बईमा रहेका योगराज कणेलले फेसबुकमा लेखेका छन्। गत बुधबार राति शङ्खमूल स्थित निवासमा ग्यास लिक हुँदा आगलागीमा परी गम्भीर घाइते भएका भण्डारीलाई उपचारको लागि एयर एम्बुलेन्स मार्फत मुम्बई लगिएको थियो। सो घटनामा परेर गम्भीर घाइते भएकी उनको आमाको भने बिहिबार निधन भएको थियो। मानव बेचबिखन तथा ओसार पसारको आरोपमा दाङमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा घोराई उपमहानगरपालिका वडा नम्बर 14 की 39 वर्षीय टोपली सार्की र त्यही ठाउँकी 52 वर्षीय बिमुसा सार्की रहेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। घोराई उपमहानगरपालिका वडा नम्बर 14 लखन पार्क नजिकै रहेको टोपली सार्कीले 20 वर्षीय एक युवतीलाई भारतको चण्डीगढमा काम लगाइदिने र कमाई पनि राम्रो हुने भन्दै चण्डीगढमा यौनजन्य कार्य हुने कोठीमा बेचेको प्रहरीले जानकारी दिएको छ। कोठी सञ्चालकसँग सार्कीले रकम बुझ्दा पीडित युवतीले आफू बेचिएको थाहा पाएकी थिइन्। यौन शोषण भइरहेको 12 दिनपछि गएको माघ 22 गते पीडित युवतीले आफ्नी आमालाई जानकारी दिएकी थिइन्। जिल्ला प्रहरी कार्यालय दाङमा युवती भारतमा बेचिएको उजुरी परेपछि विभिन्न सङ्घ संस्थाको सहयोगमा युवतीको उद्धार गरेर गएको फागुन 4 गते पीडकहरूलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी उपरीक्षक वीरबहादुर ओलीले जानकारी दिएका हुन्। पक्राउ परेकाहरूलाई मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अन्तर्गत कसुरमा दाङ देउखुरी जिल्ला अदालतबाट म्याद लिई थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। सप्तरीमा कार्यरत सशस्त्र प्रहरीको असैको हत्यामा संलग्न रहेको भन्दै अदालतले सशस्त्र प्रहरी जवानलाई जन्मकैदको फैसला सुनाएको छ। सप्तरी जिल्ला अदालतका न्यायाधीश नवीन कुमार जोशीको इजलासले हत्यामा संलग्न सशस्त्र प्रहरी जवान होमबहादुर खत्रीलाई जन्मकैदको सजाय तोकेको छ। खत्रीले 6 महिना अघि असै सत्यनारायण यादवको हत्या गरेको आरोपमा उनलाई जन्मकैदको सजाय सुनाइएको छ। सशस्त्र प्रहरी बल गण नम्बर 6 हेडक्वार्टर राजविराजमा दरबन्दी भई छिन्नमस्ता गाउँपालिका 3 मोहनपुर स्थित सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बीओपीमा कार्यरत असै यादवको 19 असोज 2079मा हत्या भएको थियो। खत्रीलाई जन्मकैदसहित 3 लाख क्षतिपूर्ति भराउने र फौजदारी कसुरमा पीडित राहत कोषमा 2800 रुपियाँ जम्मा गराउने फैसला भएको श्रेष्ठदार कुमार मास्केले जानकारी दिएका हुन्। नेपाल भारत सीमा भन्दा 3 किलोमिटर दक्षिण भारत बिहार राज्यको मधुबनी जिल्ला अन्तर्गत जिरोगा पुनर्वास स्थित खोलामा यादवको शव 20 असोजमा भेटिएको थियो। विदेशबाट ल्याइएका सुनका गरगहनालाई प्रहरी प्रशासनले जफत गर्ने, अनावश्यक दुःख दिने गरेको भन्दै सुनचाँदी व्यवसायीले विरोध जनाएका छन्। नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघका अध्यक्ष सुरेशमान श्रेष्ठ, नेपाल सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष मणिक रत्न शाक्य, नेपाल हस्तकला महासंघका अध्यक्ष प्रचण्ड शाक्यले सोमबार संयुक्त विज्ञप्ति प्रकाशित गरी राज्यले तोकेको मापदण्ड अनुरूप ल्याइएका सुनका गरगहनाको कारोबार गर्ने व्यवसायीलाई अपराधी जस्तो व्यवहार नगर्न आग्रह गरेका छन्। राज्यको नियम अनुसार दर्ता गरी बसेका व्यवसायीहरूलाई हतोत्साही बनाएर पेसाप्रति दुःख दिने काम गरेको ती संस्थाले जानकारी दिएका छन्। विदेशबाट विधिवत रूपमा ल्याइएका गरगहना व्यवसायीको पसल दोकानमा जम्मा हुँदा त्यसलाई अवैध सम्झने, गरगहना देख्ने बित्तिकै त्यसप्रति आशंका गर्ने, व्यवसायीलाई त्रासित र आतंकित बनाउने, अनुसन्धानका नाममा अनावश्यक दुःख दिने जस्ता कार्य निन्दनीय भएको भन्दै यस्ता कार्य नगर्न आग्रह गरेका छन्। सरकारले दैनिक 10 किलोग्राम सुनको आपूर्ति गर्ने व्यवस्था गरेको छ। यो अपर्याप्त रहेको व्यवसायीको गुनासो रहेको छ। बजारमा सिजनको समयमा दैनिक 40 किलोको हाराहारीमा र अफ सिजनमा 10 देखि 15 किलोको कच्चा सुनको माग हुने गरेकाले कोटा बनाउन पनि उनीहरूले माग गरेका छन्। विश्वकप लिग 2 अन्तर्गत नेपाल, नामिबिया र स्कटल्यान्डको त्रिदेशीय श्रृङ्खला अघि कुनै खेलाडी सबैभन्दा बढी मानसिक दबावमा थिए भने उनी नै थिए सन्दीप लामिछाने। तर समग्र प्रतियोगितामा चारवटै म्याचमा नेपालका तर्फबाट एकनासले उत्कृष्ट प्रदर्शनको नाम पनि सन्दीप लामिछानेको नै रहेको छ। सन्दीपलाई नेपालको राष्ट्रिय टिममा समावेश गर्दा केही महिलावादी अभियन्ता र मिडियाले निकै विवाद उराल्न खोजेका थिए, तर देशको नियम कानुन र अन्तर्राष्ट्रिय अभ्यास समेतलाई ध्यान दिँदै नेपाल क्रिकेट संघले उनलाई राष्ट्रिय टिममा फर्कायो। क्यानको यही बोल्ड डिसिजन नेपाललाई त्रिकोणात्मक श्रृङ्खलामा क्लिन स्वीप दिलाउने सबैभन्दा ठूलो मास्टर स्ट्रोक साबित भएको छ। यदि टिममा सन्दीप थिएनन् भने यो नतिजाको सायदै प्राप्त हुन्थ्यो भनिरहनु नपर्ला। प्रतियोगिता खेल्ने क्रममा समेत सन्दीपलाई कति मानसिक पीडा दिन खोजियो। उनले नेपालका लागि उत्कृष्ट प्रदर्शन गरिरहँदा रिसले चुर पर्नेहरू पनि यही देशमा रहेका थिए। उनीहरूले सन्दीपलाई अप्ठ्यारो पार्न केसम्म गरेनन्। स्कटिस खेलाडीहरूसँग हात नमिलाएको प्रसङ्गलाई आफ्नो जित जस्तो ठानेर अतिरञ्जना एवं तोडमोड गरे। नाम चलेकै एकाध मिडियाले बलात्कार आरोपितले विकेट लिए भनेर समेत लेख्न बाँकी राखेनन्। सन्दीपको मनोबल यतिसम्म गिराइएको थियो। म्याचपछि टिमका खेलाडीहरूले दर्शकहरूसँग चियरअप गर्दा उनी सबैभन्दा पछाडि बस्थे, तर दुष्प्रचार गरेर जति नै अप्ठ्यारो पार्न खोजिए पनि सन्दीप लामिछानेले खेलबाटै सबैलाई जवाब दिएका छन्। तिलगंगा आँखा प्रतिष्ठानका कार्यकारी निर्देशक तथा वरिष्ठ आँखा रोग विशेषज्ञ डाक्टर सन्दुक रुइत ईसा अवार्डबाट सम्मानित भएका छन्। बहराइनमा मंगलबार भएको कार्यक्रममा बहराइनका राजा शेख हमद बिन ईसा अल खालिफाले उनलाई अवार्ड प्रदान गरेको प्रतिष्ठानका जनसम्पर्क अधिकृत सुनिता केसीले जानकारी दिएकी हुन्। उनका अनुसार बहराइनका राजा अल खालिफाले डाक्टर रुइतलाई $10,000 बराबरको उक्त अवार्डसहित सम्मानपत्र प्रदान गरेका हुन्। उनलाई आँखा उपचार गरेर अन्धोपन हटाउन खेलेको भूमिकाको योगदान गर्दै अवार्ड प्रदान गरिएको हो। गत माघ महिनामा डाक्टर रुइतलाई उक्त संस्थाले ईशा अवार्ड दिने घोषणा गरेको थियो। उक्त अवार्डका लागि 145 व्यक्ति तथा संस्थाले मनोनयनमा दर्ता गराएका थिए। अन्तिम 6 व्यक्ति तथा संस्थाको सूचीमा परेर उनी छनौट भएका हुन्। रुसी राष्ट्रपति पुटिनले अमेरिकासँगको आणविक सन्धि तोडेको घोषणा गरेका छन्। युक्रेन युद्धको एक वर्ष पुगेको अवसरमा रुसी संघीय संसदलाई सम्बोधन गर्दै राष्ट्रपति पुटिनले यस्तो घोषणा गरेका छन्। उनले आफ्नो भाषणको अन्तिम मिनेटमा यस्तो महत्त्वपूर्ण घोषणा गरेका थिए। उनले आणविक हतियार सम्बन्धी अमेरिकासँगको नयाँ सन्धिलाई रुसले स्वीकार नगर्ने घोषणा गरेका हुन्। पुटिनले पश्चिम शक्तिहरूसँग पनि कुरा गर्न आफूहरूलाई कुनै समस्या नभएको बताएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।